भूमिका निर्वाह गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मभन्दा ठुलो कक्षामा अध्ययनरत दाजु दिदी, मभन्दा सानो कक्षामा अध्ययनरत भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा मित्रहरू, म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा सुदिका कार्कीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। अभ्यास शिक्षणमा आउनुभएका सम्पूर्ण सर्भिसहरूद्वारा आयोजित वक्तृता कला प्रतियोगितामा भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित छु र यस वक्तृता कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदय, सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल नगर्दासम्मको अवस्थालाई विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन दुई शब्द मिलेर बनेको हुन्छ, ती हुन् विद्यार्थी र जीवन। विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति र जीवन भनेको विद्या आर्जन गर्न लाग्ने प्राप्त समय भन्ने बुझिन्छ। विद्याले विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ लान्छ। विद्यार्थी जीवन कोमल हुन्छ। विद्यार्थीलाई जस्तो वातावरण दियो उसको भविष्य पनि त्यस्तै बन्छ। त्यसैले भनिन्छ नि, विद्यार्थी काँचो माटो हो, जसलाई जस्तो रूप दिन चाह्यो त्यस्तै बन्छ। अनुशासन अनु र शासन गरी दुई शब्द मिलेर बनेको हुन्छ। अनुशासन विद्यालय मात्र नभएर घर, परिवार, छर छिमेक वा कुनै पनि कार्यालयमा पनि अनुशासनको पालना गर्नुपर्ने हुन्छ। विद्यार्थी जीवन सधैँ आउँदैन, तसर्थ यसको महत्त्व बुझेर अगाडि बढ्ने विद्यार्थीको जीवन सुन्दर र सुखमय बन्न पुग्छ। आदरणीय सभाध्यक्ष महोदय, विद्यार्थीले ज्ञान आर्जन गर्नका लागि ठुलो साधना गर्नुपर्छ, तब मात्र आफ्नो लक्ष्य पुग्न सफल हुन्छ। अनुशासन बिनाको विद्यार्थी लगन बिनाको घोडा जस्तै हुन्छ। जसरी लगनले घोडालाई हिँड्न सिकाउँछ, त्यसरी नै अनुशासनले हामी विद्यार्थीलाई हिँड्न सिकाएको हुन्छ। विद्यार्थी र अनुशासनको सम्बन्ध नङ र मासु जस्तै हुन्छ। विद्यार्थी जीवनमा अनुशासनको ठुलो महत्त्व रहेको हुन्छ। अनुशासन र विद्याकै कारणले गर्दा आज विभिन्न मानिसहरू विभिन्न ठाउँमा डाक्टर, इन्जिनियर, नर्स, पाइलट आदि बन्दै आएका छन्। अनुशासन विद्यार्थी जीवनको गहना हो। जसरी एउटी महिलाले गर गहना लगाउँदा कति राम्रो देखिन्छ, त्यसै गरी विद्यार्थीले अनुशासनको पालना गरेमा उसको भविष्य सुन्दर बन्नेछ। तर अनुशासनको पालना गरेन भने उसको कुनै पनि लक्ष्य पुरा हुन सक्दैन। संसारमा हरेक वस्तु नियमित छन्। आदरणीय सभाध्यक्ष महोदय, अब म अन्त्यमा के भन्न चाहन्छु भने अनुशासनले नै विद्यार्थीलाई लक्ष्यमा पुर्याउन सहयोग गरेको हुन्छ। अनुशासन बिनाको विद्यार्थी बाँदर जस्तै हुन्छ। विद्यार्थी जीवनमा अनुशासनको ठुलो अपरिहार्य छ। आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन्। आजदेखि सबै विद्यार्थीले अनुशासनको पालना गरौँ र सुन्दर भविष्य निर्माण गरौँ र भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर तराजुको भूमिका निर्वाह गर्नुहुने निर्णायक मण्डलज्यू, मभन्दा ठुलो कक्षामा पढ्नुहुने दाजु दिदी, मभन्दा सानो कक्षा पढ्ने भाइ बहिनी र मसित प्रतिस्पर्धी प्यारा प्यारा साथीहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयले आज आयोजना गरेको वक्तृत्व कलामा भाग लिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदय, म आफ्नो विषयवस्तुतर्फ लम्किन चाहन्छु। विद्यार्थी भनेको प्राथमिक शिक्षादेखि उच्च शिक्षा हासिल नगरुन्जेलसम्मको समय अवधिलाई विद्यार्थी भनिन्छ र जीवन भनेको आफू जन्मेदेखि मृत्युसम्मको अवधिलाई जीवन भनिन्छ। अनुशासन भनेको दुई शब्दले मिलेर बनेको हुन्छ, अनु अनि शासन। अनुशासन, अनु भनेको आफू र शासन भनेको आफूले गर्ने शासन, आफूले आफैलाई गर्ने शासनलाई अनुशासन भनिन्छ। विद्यार्थी जीवनमा अनुशासनको ठुलो भूमिका रहेको छ। विद्या र अनुशासन एक आपसमा पूरक हुन्छ। यिनीहरूको सम्बन्ध नङ र मासुको जस्तै हुने गर्दछ। अनुशासन बिना विद्यार्थीलाई विद्या लिन प्राय असम्भवै हुन्छ। अनुशासनले नै विद्यार्थीलाई सफलताको बाटोतिर लम्काइरहेको हुन्छ। अनुशासनले विद्यार्थीलाई आफ्नो लक्ष्य पुरा गर्न मद्दत गरेको हुन्छ। अनुशासन यस्तो चिज हो जसले विद्यार्थीलाई पछि भविष्यमा उज्जवल बनाउने काम गर्छ। अनुशासन र कर्तव्य विद्यार्थीका गुण हुन् भने साझा जीवन, उच्च विचार विद्यार्थीका आदर्श हुन्। विद्यार्थी असल व्यक्ति बन्नका लागि अनुशासनको महत्त्वपूर्ण भूमिका रहेको छ। अनुशासन नहुनु भने लगन बिनाको घोडा जस्तै जीवन पनि विछलङ्ग हुने गर्दछ। अनुशासनले नै विद्यार्थीलाई आफ्नो लक्ष्य प्राप्त गर्न पुर्याउँछ। अनुशासन नभएको भए आफ्नो लक्ष्य पुरा गर्न सकिँदैन थियो। आफ्नो लागि, आफ्नो परिवार, घर परिवारका लागि, समाजका लागि र राष्ट्रका लागि गर्ने काम कर्तव्य अधुरै रहनेछ। अनुशासनले आफ्नो परिवारमा देखाउने चित्रण व्यवहारहरूलाई पनि परिवर्तन गर्न सक्दछ। विद्यार्थी यस्तो व्यक्ति हो कि उसले संसार परिवर्तन गर्न सक्छ। अनुशासनमा रहेर उसले संसार परिवर्तन गर्छ। विद्यार्थीले जे देख्यो त्यही सिक्छ, जे सुन्यो त्यही सिक्छ। विद्यार्थीले अनुशासनको बारे सिकेको छ, अनुशासनको बारे देखेको छ, ऊ अनुशासित भएर बस्छ। उसले अनुशासनबारे सुनेको पनि छैन र देखेको पनि छैन भने ऊ अनुशासनहीन भएर बस्दछ। विद्यार्थीले अनुशासन पालना गरेन भने उसलाई बाँदर सरी मानिन्छ र विद्यार्थीले अनुशासन पालना गर्यो भने उसलाई भगवान सरी मानिन्छ। संसारमा सबै जीव वस्तुहरू अनुशासनमा रहेको हुन्छ। जस्तै ग्रह, अणुदेखि ग्रह, नक्षत्र, ब्रह्माण्डसम्म आफ्नो आफ्नो अनुशासनमा बसेका हुन्छन् र प्रकृति पनि आफ्नो अनुशासनमा बसेको हुन्छ। सभाध्यक्ष महोदय, म अन्तिममा के भन्न चाहन्छु भने विद्यार्थी भोलि देशका कर्णधार हुन्। उनीहरू अनुशासनमा भएर बस्यो भने देश अवश्य परिवर्तन गर्नेछन् भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस सभाका सभापति महोदय, निरक रहनुभएका निरकहरू, हातमा कापी र कलम लिएर तराजुको भूमिका निर्वाह गर्न बस्नुभएका निरक मण्डलज्यूहरू, मभन्दा ठुलो कक्षामा अध्ययन गर्नुहुने मेरा प्यारो प्यारो दाजु र मभन्दा सानो कक्षामा अध्ययन गर्नुहुने मेरा प्यारो प्यारो भाइ बहिनी र मसँगै प्रतिस्पर्धा गर्नुहुने मेरा प्यारो प्यारो साथीहरू, आज श्री शारदा माध्यमिक विद्यालयमा वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना भनाइ व्यक्त गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। विद्यार्थी भनेको दैनिक विद्यालयमा आएर शिक्षा प्राप्त गर्ने व्यक्तिलाई विद्यार्थी भनिन्छ भने अनुशासन भनेको कुनै पनि व्यक्तिले आफ्नो घर, गाउँ, ठाउँ जस्ता विभिन्न ठाउँमा गर्नुपर्ने नियमलाई अनुशासन भनिन्छ। विद्यार्थी जीवनमा अनुशासनको महत्व एकदमै महत्त्वपूर्ण रहेको छ। विद्यार्थीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अनुशासनको पालना गर्नुपर्दछ। विद्यार्थीले उज्यालो दिशातिर तर्फ हिँड्नु पर्ने गर्दछ। विद्यार्थी जीवनमा अनुशासन एकदमै महत्त्व छ। विद्यार्थी जीवनमा शिक्षा पनि एकदमै महत्त्व छ। शिक्षा प्राप्त गर्नका लागि अनुशासन पनि एकदमै महत्त्व छ। जस्तै कुनै पनि घोडालाई सही मार्गतिर हिँडाउनका लागि त्यसलाई लगानको आवश्यकता पर्दछ। त्यसै नै गरी अनुशासन विद्यार्थीलाई पनि अनुशासन एकदमै महत्त्व रहेको छ। जुन विद्यार्थीले अनुशासनको पालना गर्दै जान्छ त्यो विद्यार्थीको भविष्य उज्यालो हुनेछ। तर कुनै पनि विद्यार्थीले अनुशासनको पालना गरेन भने त्यो विद्यार्थीको भविष्य अन्धकारले भरिएको हुन्छ। विद्यार्थी जीवनमा एकदमै महत्त्व रहेछ। विद्यार्थी जीवन अनुशासनको महत्त्व भन्ने हामीलाई थाहा नै छ। विद्यार्थी जीवनमा अनुशासनको पालना गर्ने व्यक्तिले कुनै पनि कार्य सजिलै गर्न सक्छ। विद्यार्थी त्यो अनुशासन विद्यार्थी कुनै पनि अप्ठ्यारोमा पर्न सक्दैन। सभापति महोदय, म अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भने हामी पनि विद्यार्थी हो। हामीले पनि अनुशासनको पूर्ण रूपमा पालना गर्नुपर्दछ। हाम्रो भविष्यलाई उज्जवल दिशातिर लानुपर्दछ। यसै गरी आजका विद्यार्थी भोलिका देशका लागि कर्णधार हुन्। म यति नै भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।